राज संस्था अब फर्किँदैन, सबै गणतन्त्रवादीहरू एक हुन्छन्।
मैले अघि नै भने, लोकतान्त्रिक गणतन्त्रको विकल्प तानाशाही निरङ्कुशता हुन सक्दैन। तानाशाही निरङ्कुशतामा पत्रकारहरूलाई जुन ढङ्गबाट यातना दिने गरिन्थ्यो, हामीले लेख्ने समाचार यो दुष्प्रयत्नको विरुद्धमा नेपाली सञ्चार क्षेत्रले अभियान छाडेको छ र त्यसैले हामी लोकतन्त्रमा, हामी गणतन्त्रमा मात्र सबै तह र तबका, सबै पेसा र व्यवसाय, सबै जाति, भाषा, धर्म, संस्कृति, सम्प्रदायहरूको समुचित आवाजहरू सम्बोधन गर्ने एउटा उच्चतम खालको राजनीतिक व्यवस्था हो। यो राजनीतिक व्यवस्थाको विकल्पमा निरङ्कुश राजतन्त्र हुन सक्दैन भन्ने पक्षमा देशभरिका सञ्चारकर्मीहरू, देशभरिका सञ्चार प्रतिष्ठानहरू, देशभरिका आम जनसमुदायहरू एक छन् भन्ने कुरामा हामी दृढ छौँ।
हामीसँग नेपाल पत्रकार महासंघ मधेश प्रदेशका अध्यक्ष श्याम बन्जारा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँ।
धन्यवाद। जतिसुकै निन्दा गरे पनि नपुग्ने र नेपालको इतिहासमा सबैभन्दा अमानवीय ढङ्गबाट आगोमा जलाएर जसरी एउटा सञ्चारकर्मीको हत्या गरिएको छ, त्यो हत्याले आन्दोलनका आयोजकहरूले कस्तो प्रकारको राज्य व्यवस्थाको परिकल्पना गरेर आन्दोलनको अगुवाई गर्न खोजिरहेका छन् भन्ने कुराको जिउँदो प्रमाण यो एउटा हो भन्ने मलाई लाग्दछ। त्यो ज्वलन्त प्रमाण हुँदा हुँदै उनीहरूले लाद्न खोजेको निरङ्कुशता, उनीहरूले कुण्ठित गर्न खोजेको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनलाई जसरी नेपाली मिडियाकर्मीहरूले, नेपाली सञ्चार प्रतिष्ठानका सञ्चालकहरूले आदि अनादि कालदेखि स्वतन्त्रताका निम्ति लडेका थिए, त्यो स्वतन्त्रतालाई कुण्ठित गर्नका निम्ति निरङ्कुशताका अभियानकर्ताहरूले चाहन्छन् भन्ने कुराको प्रमाण हिजोको पत्रकार, सञ्चारकर्मी, क्यामेरा पर्सन, एबी न्युज टेलिभिजनसँग आबद्ध सञ्चारकर्मी सुरेश रजकको हत्या प्रकरणले पुष्टि गरेको छ। र यो
यसको दोषी को, कसलाई तपाईँ देख्नुहुन्छ? यो घटनाको दोषी, मुख्य दोषी को हुन्?
सबैभन्दा पहिला आन्दोलनका हरेक मोर्चामा सञ्चारकर्मीहरूलाई सहज ढङ्गबाट समाचार सङ्कलनको वातावरण निर्माण गर्नुपर्दछ। त्यो वातावरण निर्माणमा आयोजकहरूले सञ्चार प्रतिष्ठानसँग आबद्ध रहेका सञ्चारकर्मीहरूलाई अत्यन्तै सुरक्षापूर्ण ढङ्गबाट उनीहरूलाई समाचार सङ्कलनको वातावरण मिलाउनु पर्दछ र त्यसमा राज्यका विभिन्न तह र तबका एवं निकायले पनि सञ्चारकर्मीहरूलाई सुरक्षित वातावरणमा सञ्चार सङ्कलनको वातावरण निर्माण गर्नुपर्दथ्यो। त्यसमा सबै पक्षहरू चुकेको अवस्था छ। यो चुकबाट शिक्षा लिएर अब उपरान्त दोषीलाई कारवाही गर्ने, निर्मम ढङ्गको कारवाही गर्ने र उनको हत्याको बदलामा के हुन सक्छ उचित प्रकारको क्षतिपूर्ति, त्यस प्रकारको व्यवस्थापन गर्नका निम्ति हामी आग्रह गर्न चाहन्छौँ।
कतिपयले भनिराख्नु भएको छ कि सुरेश रजक जोखिमपूर्ण अवस्थामा, तनावपूर्ण अवस्थामा, एउटा झडप भएको अवस्थामा तालिम नलिएका पत्रकार थिए, त्यस कारणले त्यस्तो घटनामा परे पनि, यो पनि टिका टिप्पणी गरिरहेको।
सङ्कटको बेलामा, समस्याको बेलामा, चुनौतीको बेलामा आफ्नो क्षमता प्रदर्शन गर्नुपर्ने नेपालीहरूको परम्परा हो। उनले आफ्नो क्षमता प्रदर्शनका निम्ति वास्तविक हिजो लाइभ चलिरहेको छ एबी न्युज टेलिभिजनमा, त्यो लाइभलाई चाँडोभन्दा चाँडो पाठकहरूलाई समाचार पस्किने दरमियानमा उनी पुगे, तर उनी समाचार पस्कने दरमियानलाई अवरुद्ध गर्नका निम्ति जुन ढङ्गबाट उनका हरकतहरू, आयोजकहरूको हरकतलाई क्यामेरामा कैद गरिएको थियो, त्यो क्यामेरामा कैद भएका दृश्यहरूलाई ब्रोडकास्ट गर्दाखेरि उनीहरूको जुन ढङ्गको एउटा अराजकता थियो, निरङ्कुश शैली थियो, जुन दण्डहीनता थियो, त्यसको चाहिँ सबैले निन्दा गर्छन् भनेर उनलाई हत्याको एउटा ऊ गरियो, हत्यासम्म गर्ने जुन प्रकारको एउटा योजना बन्यो, त्यो योजनाले साँच्ची नै उनीहरू कस्ता छन्, उनीहरूको चरित्र के हो, उनीहरूले के चाहिरहेका छन् भन्ने कुराको पुष्टि र प्रमाणित गरेको छ। र त्यसको विरुद्धमा देशभरिका सञ्चार प्रतिष्ठानहरू, देशभरिका पत्रकारहरू, देशभरिका पत्रकारका क्षेत्रसँग आबद्ध रहेका संरचनाहरू र पत्रकार पेसासँग सरोकार राख्ने चासो र सरकार राख्ने सङ्घ सङ्गठनहरूले अहिले आजदेखि आन्दोलनको आँधी बेहेरी सृष्टि गरिरहेका छन्। र त्यो आन्दोलनको आँधी बेहेरीले मलाई लाग्छ दोषी जुनसुकै अवस्थामा जस्तोसुकै अवस्थामा भए पनि उनीहरूलाई एउटा कारवाहीको कठघरामा लिएर आउनका निम्ति सरकारवालाहरूलाई एउटा दबाब निर्माण गरेको छ। त्यो दबाबले शान्तिपूर्ण ढङ्गबाट समाचार सङ्कलन गर्ने सुरक्षित पत्रकारिताको मार्ग प्रशस्तिको अभियानलाई एउटा नयाँ ढङ्गबाट अगाडि लिएर जानका निम्ति बाटो खोलिदिन्छ भन्ने मलाई लाग्दछ।